कहाँ गएर मान्यो, किन मान्यो, के कारणले मान्यो? नयाँ त झन् गनी साध्य पनि छैन। मुद्दा पर्दैमा त तपाईँको कोही मान्छे दोषी नै हुन्छ भन्ने कुरो भएन। रवि लामिछानेकै नाम मुछेर मात्रै समिति बनाउने भनेको थियो, तँ सिद्धिने कि म सिद्धिने, साह्रै घिनलाग्दो राजनीति भयो। आलोचना चाहिँ एउटा तपाईँको तरिकाले गरेको भए अझ राम्रो हुन्थ्यो। पुरानो र नयाँ एउटै देखिएको, यो प्रतिशोधको राजनीति हुन थाल्यो। त्यो नाम मुछेर नबनाएर के कति कारणले चाहिँ नेपाली कङ्ग्रेसले फेरि त्यो कुरा मान्यो त? एकले अर्कालाई रिसिबी साधेकै आधारमा, एकले अर्कालाई प्रतिशोधकै आधारमा।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
म विषयवस्तुको उठान गर्छु। नेपाली काङ्ग्रेसका युवा नेता, आश गरिएका युवा नेता पनि हुन्, धेरैले भविष्यका प्रधानमन्त्री हुन्, काङ्ग्रेस हाँक्न सक्ने नेता हुन् भन्दै थिए, तर उहाँ पनि यो भ्रष्टाचारको मामिलाबाट अछुतो रहनु भएन कि क्या हो? किनभने एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा जाहेरी पर्यो। त्यो जाहेरीमा के भनियो भने विभिन्न सार्वजनिक पद धारणको समयमा पदीय दुरुपयोग गरी नीतिगत अदृश्य लाभ ग्रहण गरी राज्यमाथि चरम अनियमितता गरेको भन्ने कोणबाट उहाँलाई कारबाही गराइ पाऊँ भनेर उहाँ विरुद्ध चाहिँ मुद्दा यो जाहेरी दर्ता भएको छ। गगन थापा नेपाली काङ्ग्रेसको भर्खर आश लाग्दो नेता अघि भनिहाले। अब रवि लामिछाने रासोपाका सभापतिमाथि पनि चार्जहरू छँदैछन्। के भएको यो नयाँ आएका नेताहरूमा नि भटाभट यो खालको परिदृश्य देखियो?
हो, यहीँनिर समस्या हो र यहीँनिर यो विडम्बना हो। तपाईँको नयाँ आएका होइन, पुरानो र नयाँ एउटै देखिएको छ कि पुरानो पनि झनै कुनै फरक थिएनन् र नयाँले त बढार्छन् होला, पुरानोलाई चाहिँ कहाँ पुऱ्याइदिन्छन् होला र पुराना नेतालाई सफा गरेर त्यो खाल्डो पुर्दै पुर्दै आएर सफा बनाउँछन् होला भनेको। नयाँ त झन् गनी साध्य पनि छैन, त्यति घिनलाग्दो अवस्थामा नयाँ र पुराना पनि तपाईँको आशा लाग्दो नेता यहाँले भन्नुभएको चाहिँ मुद्दा पर्दैमा त तपाईँको कोही मान्छे दोषी नै हुन्छ भन्ने कुरो भएन। तर यो मुद्दा चाहिँ के देखाएको छ, प्रकृति, यो मुद्दाको प्रकृति के देखाएको छ भने एकले अर्कालाई रिसिबी साधेकै आधारमा, एकले अर्कालाई प्रतिशोधकै आधारमा, एकले अर्कालाई तपाईँको सिद्ध्याउँछु कि तँ सिद्धिने कि म सिद्धिने भन्ने जुन एउटा राजनीतिक प्रविधि हाबी हुँदै गयो नेपाली इतिहासमा, नेपाली एउटा राजनीति उसमा, यसले चाहिँ तपाईँको राजनीतिक एउटा अस्थिरता त पहिलेदेखि थियो, झनै अस्थिरता ल्यायो र यो व्यवस्था असफल भइसकेको छ। अब तपाईँको देश बचाउनका निम्ति राम्रो खालको एउटा तपाईँको पात्र नआइकन र त्यसले एउटा मार्गदर्शन नगरिकन चाहिँ अब देश बाँच्दैन। किनभने ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै, ऊ पनि त्यस्तै, उसको अस्तित्व उसले नस्वीकार्ने, उसको अस्तित्व उसले नस्वीकार्ने भए जनतालाई मात्रै दण्डित गर्छु भन्ने चाहिँ अस्तित्व स्वीकार्न पनि जनताले पनि केही छैन। त्यो भएपछि तपाईँको अब उहाँहरूले सिकाउनु भएको भ्रष्टाचारको काण्ड, भोलि भ्रष्टाचारका कुराहरू कसले मानिदिने होइन, र उहाँहरूले नै दिनुभएको, तपाईँले सिकाउनु भएको कानुनको पाटो फेरि कसले मानिदिने? त्यो भएर तपाईँको एकपछि अर्को दोष हुनु अथवा एकपछि अर्को नेतालाई मुछिनु भनेको चाहिँ यो प्रतिशोधको राजनीति हुन थाल्यो। यो साह्रै घिनलाग्दो राजनीति भयो। यो राजनीति नेपाललाई मात्र होइन, यसले भविष्यमा छिमेकी राष्ट्रलाई सुद्धा असर पारिदिने कारणले गर्दा हामीलाई झन् ठुलो असर पर्छ है यसको।
जस्तो अलि अगाडि रवि लामिछाने विरुद्धका कुराहरू आएको थिए, त्यसमा सबभन्दा फ्रन्ट लाइनमा गगन थापा थिए। अहिले गगन थापा विरुद्ध नै आयो। किन नयाँ भनिएका युवा नेताहरू पनि यी पुराना नेताहरू जस्तै यो प्रवृत्तिबाट मुक्त हुन सकेनन् होला?
अब
उनीहरूले त राजनीतिलाई ड्राइभ गर्नुपर्ने अझै।
होइन, छताछुल्लो चाहिँ छताछुल्लो छ। हेर्नुहोस् नेपालको राजनीति यो तपाईँको काहीँ लुक्या छैन, किताब खुल्ला किताब जस्तै छ। अब रोस्टरमा घेर्ने नेपाली कङ्ग्रेस, त्यसमा यहाँले भन्नुभएको चाहिँ महामन्त्री गगन कुमार थापाले रवि लामिछानेको बारेमा निकै कडा आलोचना गर्नुभएको। फेरि प्रतिपक्ष भएपछि आलोचना गर्न पाइँदैन भन्ने थिएन, आलोचना चाहिँ एउटा तपाईँको तरिकाले गरेको भए अझ राम्रो हुन्थ्यो, यसलाई विधिसम्मत गर्न पर्थ्यो। फेरि नेपाली कङ्ग्रेस कहाँनिर गल्यो, फेरि एकैछिनमा हुन्छ भनेर तपाईँको समिति किन बनायो? हिजो त रवि लामिछानेकै नाम मुछेर मात्रै समिति बनाउने भनेको थियो, फेरि त्यो नाम मुछेर नबनाएर फेरि तपाईँको कहाँ गएर मान्यो, किन मान्यो, के कारणले मान्यो, त्यो पनि तपाईँको बाहिर आएको छैन, मान्यो भन्ने मात्रै कुरा मिडियामा आयो। के कति कारणले चाहिँ नेपाली कङ्ग्रेस गल्यो त, के कति कारणले चाहिँ नेपाली कङ्ग्रेसले फेरि त्यो कुरा मान्यो त? हिजो नमान्ने तपाईँको छानबिन समिति गृहमन्त्रीको नाम राखेर हुनुपर्छ भन्ने फेरि आज हुन्छ भनेर मान्ने कारण के हो? त्यो एउटा तपाईँको त्यहीँनिर तपाईँको चाहिँ त्यहीँनिर चाहिँ तपाईँको एकदम रहस्यमय कुरा छ। नेपाली कङ्ग्रेसको गर्भभित्रको कुरा त्यही हो। र अर्को कुरा चाहिँ के छ भने यहाँले भन्नुभएको चाहिँ रवि लामिछानेको विरुद्धमा गगन कुमार थापा जसरी लागिरहनु भएको थियो, उहाँको विषयमा पनि पटक पटक विभिन्न काण्डहरूको आलोचना त भइ नै राखेको थियो। अब यो काण्डै काण्डमा फस्दा फस्दै व्यवस्था तपाईँको यो उहाँहरूले नै यो ड्राइभिङ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै प्लेनै ल्यान्ड गर्न सक्नु भएन। यो ल्यान्ड गर्न नसक्नु भनेको चाहिँ बसेका प्यासेन्जर त गतिलो पाइलट नहुनु भनेको त त्यहाँ बस्ने प्यासेन्जरको गल्ती त होइन नि, पाइलट राम्रो दिन नसक्नु भनेको त एयरलाइन्सको गल्ती हो नि। त्यस्तै तपाईँको के भयो भने हामीले राजनीतिक वृत्तमा आउनुभएका जो जो व्यक्तिहरू हामीले छान्यौँ, जनताले छानेर त्यो ठाउँसम्म पुर्यायौँ, सायद हाम्रो मतदानै गलत थियो जस्तो मलाई लाग्न थालेको। अब चाहिँ हामीले गरेको मतदानै गलत भयो।
मतदान गलत कि त्यो मतदानको पद्धति, प्रक्रिया, प्रणाली जुन छ, धेरैले के भन्छन् भने त्यो पाइलट र तपाईँले जसरी प्यासेन्जरको कुरा गर्नुभयो, त्यहाँ त जोसुकै प्यासेन्जर बसे पनि जोसुकै पाइलट बसे पनि त्यसको सेफ ल्यान्डिङ हुँदैन यो प्रणालीभित्र भन्छन्, जबसम्म त्यो चाहिँ एयरफोर्सको डिरेक्सनै बदलिँदैन भन्ने कुराहरू गर्छन्। ठ्याक्कै तपाईँलाई लागेको चाहिँ के हो?
होइन होइन, तपाईँको के छ भने पद्धति कहाँनिर गलत भयो त? पद्धति कहाँनिर गलत भयो भने हामीले नै तपाईँको राम्रो तपाईँको व्यक्ति छान्न सकेनौँ। हामीले मतदान नगरेको भए उहाँहरू त्यो ठाउँमा पुग्नुहुन्न थियो, भोटै नखसेको भए त कहाँबाट पुग्नुहुन्थ्यो, पुग्नुहुन्न थियो। हामीले नै उचालिएर त्यो उहाँहरूलाई मतदान गऱ्यौँ। आज त्यसको चाहिँ तपाईँको भागीदार हामी जनता हुनु परेछ, जो कि हाम्रो पाप होइन नि त। हामीले त तपाईँको आफ्नो नैसर्गिक अधिकार प्रयोग गर्दै भोट दिएर त्यत्रो तातो घाममा कसैको 2 घन्टा कसैको 3 घन्टा घन्टौँ लाइन बसेर पनि भोट दिएका छौँ। तर उहाँहरूको लडाइँ गर्नका लागि हामीलाई त्यो गरेर देखाएर भुलाउनका लागि, मैले काम गर्न पाइनँ हेर्नुहोस् त उहाँले मलाई खेदो खन्नुभयो भन्नका लागि, हामी जनतालाई भुलाउनको लागि त हामीले मतदान दिएको हो र? त्यो त होइन नि त। तपाईँको एउटा व्यक्ति हाम्रो घर आँगनमा आएर मतदान मागिरहँदा हात जोडेको देख्दाखेरि उसले केही गर्छ कि जस्तो लागेको थियो। अब जब उसले हात जोड्यो, जब त्यहाँबाट तपाईँको मतदान पायो, त्यसपछि उसले त्यो मुन्टो बटारेको देख्नुभयो भने त्योभन्दा घिनलाग्दो कुरा केही नै छैन। अब आफ्नो क्षेत्र वरिपरि त उहाँहरूले हेर्नै भएको छैन। न रवि लामिछाने चितवन एकमै त्यत्रो विशाल केही गर्न सक्नु भएको छ, एकले अर्काको दोष गर्ने, न गगन कुमार थापाले नै तपाईँको कतिचोटि तपाईँको हुनुभयो उहाँ तपाईँको सांसद, त्यो एरियामै उहाँले फड्को मार्न सक्नु भएको छ। बाटोघाटो हेर्नुभयो भने अहिले पनि बुढागण्ठको बाटो गइसक्नु छैन, जहाँ तहीँ पालै पाल्छन्। बुढागण्ठको बाटो मात्रै होइन, पानी जहाँ तहीँ बगिरहेछ, खानेपानी अझै राम्रो पुगेको छैन, ढलकै पनि प्रब्लम छ। वर्षै पछि कपनको डुबान क्षेत्र तपाईँले देख्नै भएको छ, हामी सबैले देखेकै छ भने एकपछिको अर्को पराकाष्ठ चाहिँ भइरहेको छ। तर
सांसदले गरिदिने कि यो विकास निर्माणका न्यूनतम आधारभूत आवश्यकताहरू सिस्टम प्रणालीभित्र समानुपातिक रूपमा हुने सांसदले गरिदिने हो भनेदेखि त कतिपय ठाउँहरूमा त्यो देख्नुभयो नि झोलुङ्गे पुलबाट ती खच्चडहरू मरेका दृश्य, ती ठाउँका सांसदहरूले हरेकचोटि चुनाव जितेकै हुन्। न्यूनतम एउटा झोलुङ्गे पुलै नहालेर अब अहिले त विद्यार्थी नै पढ्न जानै पाएनन्।
तपाईँको सांसदले गल्ती किन होइन भनेदेखि उहाँहरूले त भन्नुपर्छ नि त प्रश्न, के भनेर जानुभएको छ थाहा छ? यो एरियामा म सबै कुरा बनाउँछु भनेर जानुहुन्छ। हामीले पढे जतिको मान्छेलाई पनि के थाहा छ भने खै त त्यो त्यसको लागि लडेको त देखिएन। संसद भवनमा गएर उहाँले मेरो क्षेत्रमा यो भएन त्यो भएन भनेर लडेको कसैले पनि देखाएको छैन। उहाँहरूले लड्नु भएको छ त व्यक्ति केन्द्रित भएर लड्नु भएको छ। उहाँहरूको के छ त कुर्सी पाउनका लागि लड्नु भएको छ, मन्त्री चाहिनका लागि लड्नु भएको छ। त्यो त तपाईँको देखिएको छैन। हो, त्यसमा लड्दा लड्दै भएन भने बजेट उहाँहरूले हाल्ने होइन, बुझ्नुभयो नि। विकास निर्माणको काम भनेको सरकारले गर्ने हो, त्यो कुराहरू भनेको बजेट अनि बल्ल सांसदले छिराउने हो, बल्ल बजेट अनुसारको काम गर्ने, त्यो सम्बन्धी त उसको ध्यानै छैन। जब उसको चुनाव आउँछ अनि त्यो क्षेत्रमा ऊ 2-4 दिन कुदे जस्तो गरेर उसले त्यो ध्यान दिइरहेको छ। प्राय प्राय सांसदहरूको हालत यही छ। त्यो भएर यहाँले भन्नुभयो झोलुङ्गे पुलको त कल्पनै नगर्नुहोस् भन्नुहुन्थ्यो हाम्रो प्रधानमन्त्री हुँदाखेरि अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीले। अब झोलुङ्गे पुल त अझै पनि ठाउँ ठाउँमा तपाईँको देखिरहनु भएको छ, विद्यार्थीको के हालत छ। नेपाल उहाँहरूले के के भनेर आउनुहुन्छ विदेशमा, लाज पनि हुन्छ कि हुँदैन, के विदेशी संस्कृति सिकेर आउनुहुन्छ कि आउनुहुन्न, नचाहिने कुरा त सिकेर आउनुहुन्छ, चाहिने कुरा सिकेर आउनु भएन। अब यसको मतलब के हो भने हेर्नुहोस्, नेपाली राजनीति एकपछि अर्कोलाई दोष दिएर सकिने, उहाँहरूले एक अर्कालाई सक्याउने बाटोमा हिँड्नु भएको छ। उहाँहरू सकिने त सकिनु नै भयो, तर के भने देशै सकाइदिनु भयो। देशको ढुकुटी पनि रित्यो, देश पनि सकियो, जनताको भविष्य पनि अन्यल भयो, सबैतिर अन्धकार भयो। यो अन्धकारमा कहिले चाहिँ बत्ती बाल्ने भन्ने कुरा चाहिँ हामीले पनि जनताले नै बुझ्नु पऱ्यो कि अब अरूले बुझ्दिँदैन, हाम्रो देश कसैले बनाइदिँदैन, हामीले नै बुझ्न पऱ्यो। गतिलो मान्छे नआएपछि मतदान दिन भएन, एक भोट पनि नखसेपछि कहाँबाट जान्छ त संसद भवन?
अब गतिलो त जस्तो पुराना छोडेर नयाँ आएको भन्ने कुराहरू थियो, नयाँभित्र पनि अब रासोपालाई सरकार नभइकन भएन, सरकारमा रहेर झन्डै 100 दिन जति भयो। अब उहाँहरूले कुन हदको डेलिभरी गर्नुभएको छ म त्यसमा तपाईँसँग आउँछु। न अब पुरानोको कुराहरू छोडिदिउँ, उहाँहरू सरकार गिराउनकै लागि बनाउने र सरकार बनाउनकै लागि गिराउने बाहेक अरू अप्सनमा जानुभएको छैन। नयाँ आएका राजनीतिक दलहरूले सरकार बिना कामै गर्न सकिँदैन भनेर जसरी सरकारमा मरिहत्ते गरे गए, केही अनुभूति दिइरहेछन् कि अब उनीहरू पनि नयाँ पुरानो एकै ड्याङका मुला हुन् भने जस्तो भइरहेछ त?
होइन, नयाँले पनि केही गति दिन सक्नु भएको छैन। हेर्नुहोस्, नयाँले पनि त्यो ड्राइभ गर्न छैन, पटक्कै भन्दिनँ, ड्राइभ गर्न सक्नु भएको छैन।
पटक्कै सकेको छैन,
म तपाईँलाई कारण पनि भन्छु। नयाँको अहिले सुमना श्रेष्ठको काम राम्रो गर्नुभएको छ शिक्षा मन्त्रीले, उहाँको राम्रोलाई राम्रै तारिफ गरिरहेछन्, तर त्योभित्र क्षेत्राधिकार के छ, त्यहाँभित्र के के छ, तपाईँको संरचनाहरू के के छ, बजेट के छ, कति छ, त्यो आफ्नो ठाउँमा रहला। तर सरकारले जुन तरिकाले ड्राइभ गर्छु भनेको थियो, नयाँसँग जुन जोस जाँगर थियो, मान्छेहरूलाई एउटा उमङ्ग थियो, केही ल्याइदिन्छ केही गरिदिन्छ, अरूभन्दा फरक भएर आयो, उसले एउटै एक व्यक्ति त यत्रो चिच्याउँदा यत्रो भयो भनेदेखि उसले त एक्काइस सांसद बोकेर गएको छ भन्दा पनि रवि लामिछानेलाई पनि अहिले पछिल्लो समयमा चाहिँ एकपछि अर्को बदनाम गराइदिनु, एकपछि अर्को उहाँको त्यो घटनाहरूले मुछिनु। उहाँले आफूले भन्नुभएको छ उहाँकै भाग्यले त्यस्तो गरे हो कि उहाँले अस्ति आफ्नो भाग्यलाई पनि दोष दिइरहनु भएको थियो, उहाँको समयले उहाँलाई साथ नदिएको हो कि साँच्चीकै राजनीतिक पार्टीहरूले जेलस गरेको भन्ने कुरा तपाईँ हामीले नै तपाईँको यसको मूल्याङ्कन गर्ने बेला भएको छ। अर्को कुरा चाहिँ तपाईँलाई म के भन्छु भने नयाँ आउनेलाई त यहाँ ठाउँै छैन। हेर्नुहोस्, यो त कदापि नै कदापि पनि छैन।
ठाउँै छैन।
कङ्ग्रेसभित्रै नयाँ कोही व्यक्ति आयो भने उसको 30औं वर्ष 40 वर्ष पछि 50 वर्षको उमेरतिर बल्ल उसले एउटा केही ठाउँ पाउने हो, त्यो त हामी सबैलाई थाहा छ। ककसको झोले बन्नुपर्छ अनि मात्रै सांसद बन्ने हो। एमालेभित्र पनि तपाईँको त्यही भएर पार्टी फुट्छ, कस्ता राम्रा राम्रा नेताहरूले साइड लाउनु भएको छ, आफूसँग कम्पिटिसन भएर आफ्नो पद लेला जस्तो भयो भने त्यो एमालेभित्र पनि छ। माओवादीभित्र त आफ्नै वरिपरि मात्रै घुम्ने खालको तरिका छ, तपाईँको थाहा छ। परिवारवाद सबभन्दा बढी तपाईँको नेपाली राजनीतिमा माओवादी र कङ्ग्रेससँगै छ। त्यो भएर के छ भने नयाँ आएकाले पनि त्यस्तो उत्पात केही पनि गर्न सकेका छैनन्। अब पुरानाको त झन् कुरै नगर्नुहोस्, त्यही भएर त नयाँ तपाईँको हामीले नै उत्पादन गरेको पार्टी हो। त्यो भएर मलाई के लाग्छ भने नयाँ र पुराना अहिले चाहिँ फेरि के भयो भने ठ्याक्कै काले काले मिलेर खाउँ भालेमा पुगे, नयाँ र पुराना एउटै देखिया छ क्या। नयाँमा पनि कुनै तपाईँको आविष्कारै गर्ला जस्तो देखिएन, पुराना त झन् कुरै नगरौँ।
त्यसो भए अब नयाँमा पनि आश भन भने अब आश गर्ने व्यक्ति को?
अब आश गर्ने सुन्नुहोस् म भनिदिन्छु, अब आश गर्ने व्यक्ति होइन। अब यो तपाईँको व्यवस्था पनि त्यस्तो छ है, नम्बर एक हामीले बनाएको व्यवस्था, हामीले ल्याएको यो कानुन, हामीले बनाएको यो चिज भन्नुहुन्छ उहाँहरू, यो चिजै त्यस्तो छ कि घाँडो भएको छ। र अर्को कुरा के छ भने दिन प्रतिदिन खर्च छ। प्रदेशको प्रमुख हेर्नुभयो भने त्यही तरिकाबाट उहाँहरूले बनाइरहनु भएको छ। राति सुतेको प्रमुख भोलिपल्ट बिहान नहुन सक्छ, यहाँबाट विदेश उडेको मन्त्री आफ्नो देश फर्किँदा मन्त्री नहुन सक्छ। अब मन्त्रीलाई तथानाम गाली गर्ने, तपाईँको गणतन्त्रको दिन तपाईँको राष्ट्रपति र प्रधानमन्त्रीको त मैले त सामाजिक सञ्जालमा हेरेको प्रधानमन्त्रीको तपाईँको फोटोमा पिसाब फेर्ने अनि तपाईँको थुक्ने त्योसम्म अवस्थामा पुगिसक्यो भनिसकेपछि व्यवस्था त तपाईँको कोल्याप्स भइसकेको छ, भेन्टिलेटरमा उयो व्यवस्था। तर त्यति हुँदाहुँदै पनि अब यो देशलाई राम्रो गाइड गर्ने व्यक्ति चाहिएको छ, राम्रो मार्गदर्शक दिने व्यक्ति चाहिएको छ। जस्तो बालेनले पनि त राम्रो काम गरिरहनु भएको छ नि, उहाँले त होइन र बोल्नु भएको छैन, कामै गरिरहनु भएको छ। उहाँको क्षेत्राधिकार सानो भए पनि बालेनले धेरै काम गर्नुभएको छ, काठमाडौँको रोडहरू सफा गर्नुभएको छ। हो त्यसै गरी एकपछि अर्को देशलाई साँच्चीकै माया गर्ने व्यक्तित्व चाहियो।
तर काठमाडौँको रोड सफा गर्दै गर्दा त एक किसिमको टसल देखियो नि, देख्नु भएन? बालेन शाहले गरेका काम कारबाहीलाई लिएर सङ्घीय मन्त्री र महानगर बीच कत्रो टकराव भयो, झन्डै त्यहाँ चाहिँ दुईवटा प्रहरीहरू बीच कुटाकुटै भयो।
अब राम्रो काम गर्नेलाई तपाईँको कहिल्यै पनि यहाँनिर कहिल्यै पनि राम्रो काम गर्नेहरूलाई चाहिँ तपाईँको ठाउँ दिने चलन छैन। राम्रो काम गर्नेहरूलाई तपाईँको मोटिभेसन गर्ने चलन पनि छैन। राम्रो काम गर्नेहरूलाई तपाईँको स्तर एउटा स्तरीय तरिकाले हेर्ने चलन पनि छैन। राम्रो काम गर्नेहरूलाई तपाईँले राम्रो काम गर्नुभयो स्याबास भन्न त ती राजनीतिक दलहरूले मुटुमाथि ढुङ्गै राख्नुपर्छ, त्यो त भन्नै सक्दैनन्। अब यो समन्वय गर्न नसक्नु, तपाईँको सरकार र राजनीतिक दलबिच बालेन शाहको समन्वय नहुनु, बालेन शाह के हो र तपाईँको एउटा सानो क्षेत्राधिकारभित्र उहाँले गर्नुभएको कामको त उहाँहरूले सिक्नु पऱ्यो नि त, चाहे बच्चै होस् चाहे ठुलै होस्, राम्रो चिजको त प्रशंसा गर्नु पऱ्यो, राम्रो चिज त जोबाट पनि त लेसन लिन सकिन्छ नि। हामी त्यत्रो सांसद बन्यौँ साँच्चीकै हामीले त गर्न सकिन्छौँ भनेर 5 मिनट उहाँहरूले पनि त देशका लागि चिन्तन मनन गरे हुन्छ नि त, त्यो त उहाँहरूलाई फुर्सद छैन। अब राति भयो भट्टी जाँदै फुर्सद छैन, दिनभरि तपाईँको बार्गेनिङ गर्ने र तपाईँको उसलाई गिराउने र उसलाई उठाउनेमा ठिक छैन। अनि तपाईँको चाहिँ बेलुका पो अलिकति समय दिने र गर्लफ्रेन्ड कतिले घुमाउने, कतिले बोयफ्रेन्ड घुमाउने, कतिले श्रीमतीलाई टाइम दिने, श्रीमानलाई टाइम दिँदा दिँदै उहाँहरूले आम मानिसभन्दा झनै फरक जिन्दगी जिँदा जिँदै उहाँहरूको चाहिँ
नेताहरूको पनि ठ्याक्कै यस्तै हुन्छ र चरित्र।
तपाईँ हामीले देखा होइन र भने गर्लफ्रेन्डका काण्ड पनि आइरहेकै छन्, बोयफ्रेन्डका काण्ड पनि आइराखेकै छन्, नदेखेको नजानेको होइन नि त, नथाहा पाए जस्तो गर्नुपर्ने यसमा केही नै छैन नि। र एउटा कुरा चाहिँ के भने राम्रो व्यक्तित्व आयो भने चाहिँ देश नबन्ला भन्ने छैन। सिङ्गापुरै बन्यो, दुबई नै बन्यो होइन, हिजो तपाईँको एकदमै केही पनि गर्न सक्दैन भनेका कतिवटा राष्ट्रहरू तपाईँको आज शक्ति राष्ट्रमा परिणत भइसक्यो भने हाम्रो नेपाल
त्यो राम्रो व्यक्तित्व भनेको चाहिँ बालेन शाहमा केही छनक, केही प्रतिबिम्ब पाउनु भएको छ?
होइन। बालेन शाह एक्लैले मात्र त देश हाँक्न सक्नु, उहाँले पार्टीको रूपमा आउनु पर्यो। तर बालेन शाह एउटाले गाइड गरिसकेपछि सबैले भने मान्नु पर्यो कि अभिभावक भन्ने अभिभावकत्व त चाहिन्छ। हेर्नुहोस्, अब परिवारमा अभिभावकत्व नभइसकेपछि त्यो परिवार लातालिङ्ग हुन्छ, छोरो एकतिर जाने, छोरी एकतिर जाने, बुहारी एकतिर जाने, श्रीमती एकतिर जाने गरेपछि त्यो परिवारमा डिसिप्लिन मेन्टेन हुँदैन। डिसिप्लिन मेन्टेन अहिले सुरुमा हाम्रो देशलाई डिसिप्लिन मेन्टेन चाहिएको छ र यो कानुन तपाईँको यो व्यवस्था परिमार्जन गर्नुपर्ने छ। यो तपाईँको चुनावी पद्धति नै नेताहरू आफै भनिरहनु भएको छ, भएन यसलाई परिमार्जन गर्नु पर्यो, कानुन संशोधन गर्नु पर्यो भनिरहनु भएको छ, उहाँहरूले यो संविधान संशोधन गर्नु पर्यो भनिरहनु भएको छ भने यो संशोधनभित्र लगेर तपाईँको एउटा डिसिप्लिनमा हामी सबै डिसिप्लिनमा बस्ने खालको सुहाउँदो व्यवस्था नभइकन चाहिँ अब तपाईँको जोसुकै आओस्, यहाँ बालेन आउनुभयो भने हेरेर राख्नुहोस्, 5-7 महिनापछि यही नै हरकत हुन्छ।
बालेनले दल खोलेर आउन सक्ने छनक कुनै चाहिँ जस्तो एउटा सामाजिक सञ्जालमा उहाँले अब अक्सर उहाँको त्यहीबाटै प्रस्तुत हुन्छ, साँच्चैको नयाँ आउला भन्नुभएको छ उहाँले केपी शर्मा ओलीलाई लक्षित गरेर यो गिरिबन्धु टी स्टेट प्रकरणमा। त्यो हिसाबले धेरैले के आकलन गरिरहेछन् भने बालेन शाह 2 वर्ष पछाडि एउटा नयाँ दलको रूपमा त उदाउने होइन भन्ने खालको कुराहरू पनि गरिरहेछन्, उहाँ दल खोल्न त लालायित हुनुहुन्न भन्ने पनि कुराहरू भएको छ। तर बालेन शाह व्यक्तिले दल खोल्दैमा पनि त यो व्यवस्थाभित्र रवि लामिछानेहरू आए हराए, हिजैदेखि हेर्नु अझै अगाडि जानु, रविन्द्र मिश्रदेखि उज्जवल थापादेखि हुँदै हुँदै अब अहिले यहाँसम्म आइपुग्दा त सकेनन्, बाबुराम भट्टराईले पनि कत्रो प्रयत्न गरे सकेनन्। अब बालेन शाहले दल खोल्यो भने उनीबाट त्यो अपेक्षा गर्न सक्ने ठाउँ छ कि फेरि यो प्रणाली यस्तो छ कि त्यहाँभित्र जो गए पनि त्यस्तै हुन्छ भन्ला।
अब यो प्रणाली चाहिँ सबैको सफा नगरिकन जुन गइ गए पनि के यो कुण्डभित्रको पानी, कुवाभित्रको पानी फोहोर छ क्या, त्यहाँभित्र त तपाईँको पोटासियम हालेर हुन्छ कि सफा गरेर हुन्छ कि निकालेर हुन्छ कि त्यसलाई सफा त गर्नै पर्छ। यो प्रणाली, यो पद्धति, यो अहिलेको व्यवस्था चाहिँ खराबै छ। हेर्नुहोस्, दुई तिनवटा कारणले भन्छु। जोसुकै राम्रा मान्छेलाई पनि त्यही धुमलियो पानीमा देखाइदिने, जस्तो सफा मान्छे आए पनि त्यो मान्छेले नुहाउनै नसक्ने तपाईँको त्यो अवस्था भइसकेपछि बागमतीमा पानी छ, तर बागमती हुन्, उनी कञ्चन हुन् भन्ने हामी सबैलाई मनमा थाहा छ, तर त्यहाँको पानी हेरेर उनी कञ्चन छैनन्। हो, त्यस्तै भएको छ अहिले नेपालको राजनीति। त्यो भएर नेपालको राजनीतिलाई तपाईँको राम्रो भविष्य बनाउनका लागि नेपाली राजनीतिलाई अझ बलियो, अझ कसिलो हाम्रो व्यवस्था बनाउनका निम्ति दुई तिनवटा कारणहरू छ। अब बिस्तारै तपाईँको विदेशी हस्तक्षेप हुन्छ। एक त विदेशी क्रीडास्थल हो यो नेपाल भनिराखेकै छ। अब विभिन्न विदेशीहरूको तपाईँको एउटा क्रीडास्थल अनि ट्रान्जिट पोइन्ट बन्छ। लागु औषधदेखि अरू कुराको ओसार पसार जहिले पनि नेपाल ट्रान्जिट पोइन्ट भएको छ सुनदेखि सबै। अब अरू मानव तस्करको पनि ट्रान्जिट पोइन्ट, तपाईँको यहाँनिर तपाईँको विकृतिको पनि ट्रान्जिट पोइन्ट, अरू नचाहिने चिजहरूको पनि भरिया नेपाली बनेर ट्रान्जिट पोइन्ट हुन्छ र हाम्रो भविष्य कता जान्छ हेर्नुहोस्। हामीले राम्रा भएका तपाईँको स्रोत साधन, राम्रा भएका म्यान पावर यहाँबाट विदेश धकलिदिने, कामसाम के पनि नदिएर राम्रो गर्न कोही पनि तपाईँको रोजगारी सृजना गर्न आएका उद्योग धन्दाहरू तपाईँको एकपछि अर्को दोष लगाएर काण्डै काण्डमा मिसाएर तपाईँको बाहिर फालिदिने। यो देशको ड्राइभिङ कसले गरिरहेछ, यो देशको रिमोट कहाँ छ कि मेन जनताले पत्ता लगाउन यो सक्नु भएको छैन। र यो देशको रिमोट कहाँ हो र कसले यो देश हाँकिरहेछ? यो त प्रधानमन्त्री त कस्तो देखिएको छ भने कुर्सीमा बस्नु मात्रै भएको हो, उहाँको पछाडि पनि कसले ड्राइभ गरेको छ? त्यो ड्राइभ अदृश्य शक्ति चाहिँ हामीले नदेखेका कारणले यो देश बिग्रिएको छ। र अर्को कुरा चाहिँ म के भन्छु भने यो अहिलेको व्यवस्था चाहिँ सबैभन्दा ठुलो घातक र बाधक भएको छ। यो व्यवस्था खारेज गरेर सबैलाई सुहाउने व्यवस्था ल्याउनु पर्यो र अभिभावकत्व एउटा भूमिका गर्न सक्ने, नेपाल हाँक्न सक्ने व्यक्तित्व हामी सबै मिलेर छान्न पर्यो र त्यो व्यक्ति सुहाउँदो व्यवस्था आयो भने चाहिँ देश अझै पनि बन्छ। नभए अब तपाईँको यहाँ जोसुकै आउनुहोस्, तपाईँले भन्नुभएको छ हिजो रविन्द्र मिश्र आए पनि त्यही हुनुभयो, उज्जवल आए पनि त्यही हुनुभयो, हाम्रो अब रवि पनि त्यही हुन आँट्नुभयो, हाम्रो अब बालेनजी आए पनि त्यही हुनुहुन्छ, जोसुकै म आए पनि त्यही हो, अर्को आए पनि त्यही हो।
अब यो व्यवस्था फालेर लोकतन्त्र सबभन्दा उपयुक्त व्यवस्था हो, यसको विकल्प उन्नत भन्लान्। अब अहिलेसम्मको परिस्थितिमा यो गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दाखेरि यसको पनि विकल्प खोज्दाखेरि के धेरै व्यक्तिहरूले हिजोकै राजसंस्था बरु ठिक थियो भन्ने पनि आवाज दिइरहेका छन्। कतिपयले होइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहियो, त्यो मार्फत शासन भयो भने मिल्छ भन्छन्। तपाईँलाई लागेको चाहिँ त्यसो भए के हो?
हिजोको व्यवस्थामा तपाईँलाई म एउटा कुरा भन्छु कि हिजोको व्यवस्थामा के चाहिँ त्यस्तो बिग्रिहालेको अवस्था थियो त भन्दा उहाँ बिग्रेको के रहेछ भन्दै अहिलेको वर्तमान प्रधानमन्त्रीको परिवारलाई त्यो ठाउँमा पुर्याउनु रहेछ, आफू त्यो कुर्सीमा 10 वर्षसम्म राज गर्नु रहेछ। बिग्रेको भनेको त्यति रहेछ। राजाले त्यो कुरा उनलाई दिएनछन् भन्ने कुरामा उनले आन्दोलन गरेका छन्। अहिलेको न घाइते योद्धालाई हेरेका छन्, पार्टीभित्र त्यस्तै चरम तपाईँको उत्कर्षमा पुगिसकेको छ, पार्टीको तपाईँको त्यो मनोबल गिरेर पार्टीभित्रको असन्तुष्टि चरम उत्कर्षमा पुगिसकेको छ। त्यो कुन दिन ब्लास्ट हुन मात्रै बाँकी छ। तपाईँ हामीले देखेकै कुरा हौँ, पार्टीभित्रका गुट गुट फुटेका छन्। उहाँले ड्राइभिङ गरेर यो व्यवस्था ल्याउनु भएको, उहाँले त्यो जस अब जस जे लिए पनि त्यो व्यवस्था नै कहाँनिर गएर अहिले दुरुपयोग भइरहेछ भने उहाँ आफैलाई थाहा छ कि यो व्यवस्थाले गर्दा मलाई नै घातक भयो भन्ने कुरा। अब एउटा कुरा हिजो त्यो अभिभावकलाई त यसरी थुकेका पनि थिएनन्, यसरी कुटेका पनि थिएनन्, यसरी छुटेका पनि थिएनन्, यसरी मनपरी बोलेका पनि थिएनन्। व्यवस्था कसिलो थियो, कानुन कसिलो थियो, विदेशी हस्तक्षेप हस्ताक्षर जे पनि साइन भएको थिएन। हामी सबैले देखाएको छौँ, जति पनि आज राजाले छोडिसकेका अब साइनहरू छन्, सबै सिग्नेचर हामीले भोलि पल्टाएर हेऱ्यौँ भने सबै प्रधानमन्त्री लगेर तपाईँको जेल हाल्नुपर्ने अवस्थामा पुगिसक्नु भएको छ होइन। यसरी तपाईँको हिजो हाम्रो पासपोर्ट देखाउँदा हाम्रो एउटा नेपाल भनेर छुट्टै एउटा इतिहास थियो, हाम्रो पासपोर्टलाई छुट्टै मूल्याङ्कन हुन्थ्यो। आज हाम्रो पासपोर्ट देखाउने हामीलाई घिन लाग्ने अवस्थामा पुगिसकेका छौँ। हाम्रा म्यान पावरहरू यहाँ भएका स्रोत साधनहरूलाई छुट्टै विज्ञहरूको लागि एउटा तपाईँको एउटा प्लेटफर्म हुन्थ्यो। आज हाम्रा विज्ञहरू तपाईँको यहाँ काम गर्न नसकेर यहाँ बस्न नसक्ने स्थिति भएर तपाईँको विदेश गएर उहाँहरूले बरु राम्रो राम्रो युनिभर्सिटीहरूमा राम्रो राम्रो ठाउँमा काम पाइरहनु भएको छ भने हिजोको व्यवस्था त कहीँ पनि गलत रहन्छ। गलत कहाँ रहेछ भने अहिलेका यी तपाईँको ठगहरू, अहिलेका यो देश बिगाराहरू, अहिलेका यी भ्रष्टाचारीहरू दुई चारजनालाई चाहिँ यो देश वरिपरि घुमाएर आफ्नो परिवार सात पुस्ता धन कमाउनुको लागि मात्रै देखियो। त्यो भएर म के भन्छु भने हिजो तपाईँले मात्रै होइन, आज उसले मात्रै होइन, सबैले हातमा छातीमा हात राखेर भन्न पर्यो भने बरु के भइसक्यो भने राजा त 100 गुणा ठिक, यी मालिक बनेका भन्दा त 100 गुणा ठिक भन्ने भइसक्यो कि कन्डक्टर पनि ड्राइभर बन्न सक्छ, तर हिजोको त्यो एक्सपिरियन्स ड्राइभर जतिको कन्डक्टरै ड्राइभर बन्न सक्दैन। ऊ सिटमा बस्न सक्छ, गाडी चलाउन सक्छ, तर जसले ऊ कन्डक्टर हो है हिजो भर्खर गाडी चलाएको हो भनेपछि त्यो प्यासेन्जरले सोझै विश्वास गरेर बस्दैन। त्यस्तै अवस्थामा यो देश पुगेको छ। त्यो भएर चाहिँ म के भन्छु भने यो व्यवस्था जबसम्म फालिँदैन र भनेदेखि तपाईँको यहाँ जोसुकै जस्तासुकै नेपाली आमाले जन्माएको सपुत आइरनै फोड्ने एउटा व्यक्ति जन्मेछ अरे र उसले देशै बनाउँछु अरे भने पनि यो व्यवस्थाले उसलाई दिँदैन।
ल, हिजोको राम्रै थियो भने एउटा विषय बताइदिनु त, जब चुनावमा गइन्छ मत हाल्ने बेला हुन्छ, यी पुराना राजनीतिक दलका नेताका उम्मेद्वारहरू जसका पिताजीले हिजो राज गरे, हजुरबाले राज गरे, उनीहरूकै सन्तानहरूलाई अथवा श्रीमान भएन भने श्रीमतीलाई, त्यहाँ भएन भने छोरालाई टिकट दिन्छन् र तिनैले फेरि जितेर आउँछन्। नेपालमा राज संस्था चाहिन्छ भन्ने पक्षधरको एउटा पार्टी छ राप्रपा, त्यसले खास मत ल्याउन सक्दैन। हालसालैको पछिल्लो उपचुनाव हेरियो भने पनि निकै लज्जाजनक मत एउटा परिवारभित्र आउने जस्तो मत उसले प्राप्त गरेको देखिन्छ। नयाँ आएका राजनीतिक दलहरूको पनि जमानतै जफत भएको छ। किन त्यो खालको परिदृश्य छ?
अब राप्रपा त राजाको एजेन्डा बोकेर रोटी साट्ने भन्नुहुन्छ हाम्रो दुर्गा प्रसाईले, रोटी नै साटिरहेछ वास्तवमा। राप्रपाले चाहिँ रोटी साटिरहेछ क्या वास्तवमा। उसले चाहिँ के भने राजा देखाएको हो, राजसंस्था बाहिर देखाएको हो, त्यो नाममा राजनीति गरेको हो। उसले यो एजेन्डाका लागि जनतासँग ल्याएको भोट त्यति 14 सिट पनि बढी भयो भनिरहेको छु म त। उसले त्यो आधारमा उसले त्यो कामै गरेको छैन, नम्बर 1। नम्बर 2, यो व्यवस्था यहाँले भन्नुभएको छ भोट चाहिँ किन आयो त, यो व्यवस्था ठिक थिएन भने यहाँको यदि प्रश्न हो भने म के भन्छु भने भोट तपाईँको कसलाई चाहिँ मेजोरिटी आएको छ त देखाउनुहोस् त, मिलिजुली सरकार बनाएको छ, कसलाई चाहिँ भोट तपाईँको मेजोरिटी आएको छ त? कसैलाई पनि आएको छैन। कुनै पार्टीलाई पनि तपाईँको लार्जेस्ट पार्टी त 7 जनामा एकजना फर्स्ट भने जस्तै भयो, त्यो त बनि नै हाल्थ्यो। नभए तपाईँको मिलिजुली सरकार बन्नुपर्ने विडम्बना बनाइदिएछ जनताले। कहाँनिर उनीहरूलाई पनि ढाड भाँचिदिएछ भने तपाईँको एउटा कुर्सी खुस्क्यो अथवा एउटा व्यक्ति एउटा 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 पार्टी मिलेन भने अर्को पार्टी तपाईँको मिलेन भने प्रधानमन्त्रीको कुर्सी जुनसुकै बेला लकलक हल्लिन्छ, 12 हेक्टरको भूकम्प आउँछ। जनताले यही नै हो पनिसमेन्ट दिएको त। तर यो पनिसमेन्ट अझ पुगेन। म किन भन्छु भने भोटै अझ योभन्दा कम दिनुपर्थ्यो। पार्लियामेन्ट हङ भनेको पनि ठुलो पनिसमेन्ट हो नि। त्यो पार्लियामेन्ट हङ हुनु भनेको व्यवस्था तपाईँको यो अहिलेको प्रजातान्त्रिक व्यवस्थामा पार्लियामेन्ट हङ अनि तपाईँको बहुदलीय व्यवस्थामा पार्लियामेन्ट हङ भनेको त सबभन्दा ठुलो पनिसमेन्ट हो। त्योभन्दा ठुलो पनिसमेन्ट त राजनीतिक दललाई हुनै सक्दैन। अब म तपाईँलाई
अनि यो व्यवस्थाभित्र त त्यस्तै हुने रहेछ त, जस्तो भारतमै पनि त्यही खालको देखियो, नेपालमा पनि यो सबैतिर त्यही छ।
भारतमा त्यो खालको देखिएको छैन। 10 वर्षसम्म बीजेपीलाई देख्यो हो क्या, यो कुरा हामीले बिर्सिनु हुँदैन। त्योभन्दा अगाडि सोनिया गान्धीहरूलाई पनि देखेकै हो क्या। अब बल्ल भारतमा पनि के भयो भने फ्रस्ट्रेसन सुरु भयो बीजेपीसँग। र एउटा कुरा चाहिँ के चाहँदा रहेछन् भन्ने हरिजी मैले के थाहा पाएँ भने 10 वर्षपछि जनताले चेन्ज चाहन्छन्, सो त आफै चेन्ज चाहँदा रहेछन्। पुराना पार्टीलाई फेरि ल्याएर हुन्छ या नयाँ पार्टीलाई फेरि ठाउँ दिएर हुन्छ। जनताले चाहना चाहिँ तपाईँको नयाँ चाहँदा रहेछन् भन्ने कुरो चाहिँ संसार वर्ल्डमै देखिएको छ। तर 10 वर्षसम्म दिएको जस्तो तपाईँको जनताले विश्वास गरे हो नि बीजेपीलाई त 10 वर्षसम्म। हाम्रो देशमा त 10 वर्ष होइन, 2 महिना पनि विश्वास गर्ने अवस्थामा रहेनन्। हाम्रो देशमा त लार्जेस्ट पार्टी टेको लागेर मात्रै बनाए हुन्छन्। कङ्ग्रेसले पनि हिजो माओवादीसँग टेको लागेर बनायो, माओवादीको भोट चाहिँ कहाँ तान्यो कि काङ्ग्रेसको भोट उसले तान्यो त्यो भगवान् जाने। तर उसले हामी सबैले थाहा पाएको कुरा त तपाईँको टेको लाग्यो, बिना टेको त यहाँ ल्याएकै छैनन्। हिजो तपाईँको नेकपा कम्युनिस्ट बनेका थिए, तपाईँको एउटा कम्युनिस्ट तपाईँको बन्दा पनि उनीहरू एकअर्काको टेको लागेका थिए, त्यो भएर यहाँ टेको नलागिकन त भएको छैन। बीजेपीले त 10 वर्ष ल्याएर तपाईँको उसको फ्रस्ट्रेसन भएर उसले अझै कति गर्छु भन्ने चिज गर्न नसकेपछि अब पनि लार्जेस्ट पार्टी अहिले पनि बनाइदिएछ। अहिले पनि त्यति साह्रो भोट खसा के अरे बिग्रिया त म त भन्दिनँ, काहीँ काहीँ बिग्रिएको छ अपवादको रूपमा। त्यत्रो ठुलो शक्ति राष्ट्रमा कुनै कुनै एरियामा बिग्रिनु भनेको ठुलो कुरो होइन। अझै पनि तपाईँको मिलिजुली सरकार बन्दाखेरि प्रधानमन्त्री बन्न सक्ने क्यान्डिडेट त उहाँ नै हुनुभयो। बीजेपीको राम्रो राम्रो मन्त्रालय उहाँले लिनुभएको छ, ठुल्ठुलो तपाईँको शक्तिशाली मन्त्रालयहरू उहाँले लिनुभएको छ भनेपछि अझ बीजेपीको त बिग्रिया होइन, भारतमा त त्यो बिग्रिया होइन भन्छु। नेपालमा त अब कङ्ग्रेसको यही हालत नै पत्ता साफ हुन्छ। भोलि पार्लियामेन्ट हङ्क यस्तो हुनसक्छ, एउटा पार्टीको 5 5 5 भोट मात्रै हुनसक्छ अनि 40वटा पार्टी मिलेर सरकार बन्न सक्छ। तपाईँको यो अवस्थामा तपाईँको राजनीतिक पार्टीमा, राजनीतिक वृत्तमा प्रजातान्त्रिक व्यवस्था, बहुदलीय व्यवस्था, गणतान्त्रिक व्यवस्थामा पार्लियामेन्ट हङ्क, जसले तपाईँको पार्टी पार्टी मिलेर देश बनाउने भनेको ठाउँमा पार्लियामेन्ट हङ्क हुनु भनेको सबभन्दा ठुलो लज्जास्पद र सबभन्दा ठुलो पनिसमेन्ट यही हो जस्तो लाग्छ मलाई। अब यो पनिसमेन्टले पुगेन, जनताहरू जागरुक हुनु पर्यो, यो पनिसमेन्ट अझ कम गर्नु पर्छ। हामी तपाईँ हामीलाई विदेश भगाउने पनि यही अहिलेको व्यवस्था हो, तपाईँ हामीलाई विदेश भगाउने पनि यिनै नेता हुन्, तपाईँ हामीलाई रोजगारी नदिने पनि यिनै नेता हुन्, व्यापारीले पनि बुझ्नु पर्यो तपाईँहरूलाई षड्यन्त्र गरेर फसाउने पनि यिनै नेता हुन्, तपाईँहरूलाई काम गर्न नदिने अनेकको तपाईँको लान्छना लगाएर तपाईँहरूलाई यहाँबाट भगाउने पनि यिनै नेता हुन्। त्यो भएर चाहिँ अब यो व्यवस्थालाई तपाईँको बढाउनका निम्ति अरूले बढाउँदैन, नेपाली जनता उत्रिन पर्यो सडकमा।
नेपाली जनता सडकमा उतार्ने विषयमा चाहिँ राप्रपाले पनि आन्दोलन गरेकै हो, अब अरू अरूले पनि गरेकै हुन्, तर उति साह्रो जनताको चासो देखिएन हो
होइन, जनता कहीँ पनि छैन। हेर्नुहोस्, हिजो कङ्ग्रेसले पनि तपाईँले राप्रपा भनिरहनु भयो, कङ्ग्रेस त्यत्रो ठुलो पार्टी, त्यति ठुलो कार्यकर्ता भएको पार्टीले तपाईँको अहिलेको वर्तमान तपाईँको गृहमन्त्रीको विरुद्धमा तपाईँको सडक सङ्घर्ष गर्दा यहाँ देख्नु भएको थियो, कति मान्छे थिए?
गृहमन्त्री विरुद्ध।
त्योभन्दा त हजार गुणा मान्छे बरु कोही एउटा व्यक्तिले ड्राइभ गर्यो भने हुन्छ। उहाँको सडक सङ्घर्षमा नेपाली काङ्ग्रेसले कति मान्छे बोकेको थियो देखिरहनु भएको थियो। सडक फितलो भयो भनेर सबै सञ्चार माध्यममा तपाईँहरूले शुद्ध समाचार बनाउनै भएको। त्यति फितलो भइसकेपछि त राप्रपालाई त के भन्ने, राप्रपा त म भनिरहेको छु त रोटी देखाएर के साट्यो भने जस्तो गरी ऊ देखाए साटी नै रहेछ आफ्नो भोट। त्यो भएर के छ भने राप्रपाले गर्न नखोजेको होइन, राप्रपाले यसरी राप्रपाले गर्न खोजेको होइन, राप्रपाले गर्न नखोजेर यो भएको। राप्रपाले गर्न खोज्ने हो भने आफ्नो देश बचाउँ, हिन्दू राष्ट्र बनाउँ, मातृभूमिलाई माया गरौँ, यो देशमा के गरौँ भन्ने किन मान्छे छैन? सबै मान्छे छन् यो देशमा। त्यो भएर राप्रपाले के चाह्यो भने ऊ पनि राजनीति गरेर छिटो छिटो त्यो पार्टीमा जाने। अब राप्रपाको त तपाईँको झोलामा खोला भन्ने त्यो एउटा उनै आएको थियो, बाहिर उनै आएको थियो, त्यसको बारेमा तपाईँको चर्चै आएको थियो। कतिलाई तपाईँको ऊर्जा मन्त्री चाहिने, कतिलाई तपाईँको के भन्छ श्रम मन्त्री चाहिने, कतिलाई तपाईँको के भन्छ अर्थमन्त्री चाहिने। यो कुराले गर्दा लडाइँ लडाइँ परेर चाहिँ राप्रपा सिद्ध्या हो। नभएदेखि राप्रपाले बुद्धि जाने भएदेखि त अहिले तपाईँको फर्स्ट पार्टी त राप्रपा हुन्थ्यो, यदि आफ्नो इथिक्समा स्ट्यान्डमा उभिदिएको भए। किनभने जनताले सबैभन्दा बढी विश्वास गर्थे क्या, जनता साह्रै ज्ञानी छन् क्या नेपाली जनताहरू, चान्स दिन्छन्। हेर्नुहोस् त, नयाँ आएको पार्टी 7 महिना मात्रै त्यत्रो चान्स दिएर 21 सिट बनाएर आज गृहमन्त्री बनेर संसद हल्लाइरहनु भएको छ भने दिँदैनन्, दिन्छन् नि। उनीहरूले पनि तपाईँको म्यान्डेट दिइसकेपछि त्यो काम गर्नुपर्छ कि। त्यो भएर यो तपाईँको एकपछि अर्को यो घटना घट्नु, आज गगन कुमार थापालाई भयो, भोलि अर्को कुनै कुमार थापालाई होला, त्यसपछि यसरी घट्नु।
होइन, त्यो घटना घटेको हो कि वास्तविकता भएको भएर नै त्यसरी चाहिँ उजुरी परेको हो?
यहाँ सुन्नु न, व्यवस्थै खुकुलो किन बनाएको त? के हुनुपर्थ्यो भने यो व्यवस्थामा यतिसम्म टाइट हुनुपर्थ्यो कि त्यो पोस्टमा बसेर अरू आम मानिस होइन, त्यो पोस्टमा बसेर तपाईँको भ्रष्टाचारको मात्रै काहीँ गन्ध आयो भनेदेखि यति टाइट कानुन बन्नु पर्थ्यो। तर आरोपको लागि आरोप होइन है, फेरि विरोधको लागि विरोध होइन। यदि छ उसको गल्ती र लुप होल छ र खाल्टो छ भने तपाईँको तँ पनि चोर म पनि चोर भनेर चुप लाग्न पाइँदैन क्या। त्यो छ भने यस्तो कानुन बनाउनु पर्थ्यो, कटघरामा ल्याउने कानुन बनाउनु पर्थ्यो। कानुनै
गगन थापा आफैले चाहिँ जस्तो यो अहिले जे खालका उजुरीहरू परे उनीमाथि परेको उजुरी कतिको वास्तविक हो, सत्य हो अथवा झुटो हो यो?
अब यो छानबिन होला। हेर्नुहोस्, यो हामीले यत्तिकै बाहिरबाट आकलन गर्न सकिँदैन। सबै मिडियामा आएका समाचार सत्य हुँदैनन्, सबै आरोप त सबैको तपाईँको आरोपमा अनुसन्धान हुँदा त्यो मान्छे प्रमाणित पनि हुँदैन तपाईँको, होइन, तपाईँको भोलि नहुन पनि सक्छ। तर अब गगन कुमार थापाको सवालमा अब एकपछि अर्को भनेर हाम्रो मैले हेरिरहेको छु, तपाईँको उजुरी परेछ। अब त्यो उजुरीको आधारमा उहाँलाई छानबिन हुन्छ। मेन कुरा यहाँनिर प्रश्न कहाँनिर हो म तपाईँलाई भनिदिउँ, यी ठुला हाई व्यक्तिहरूलाई त छानबिनै हुँदैन। त्यहाँनिर दोष र तपाईँको निर्दोषको कुरै छोडिदिनु, त्यो त पछि अदालतले दिने कुरा हो। यहाँ त छानबिन समिति गठन हुँदैन। छानबिन तपाईँको हाई प्रोफाइल व्यक्ति भनेको त छानबिनै नहुने रहेछ क्या। मासमा ल्याएर बेइज्जत चाहिँ गरिदिने, तर छानबिन के पनि नहुने, उसलाई त्यति नै हो पनिसमेन्ट। मासमा ल्याएर बेइज्जत गर्नु नै ठुलो पनिसमेन्ट हो मैले चाहिँ देखेको कुरा। हाई प्रोफाइललाई न छानबिन हुन्छ, न तपाईँको हिरासतमा बस्नुपर्छ। योभन्दा अगाडिको घटनामा पनि तपाईँले देखिहाल्नुभयो, तपाईँको हाम्रो मिडिया मालिकै कसरी तपाईँको रातारात छुट्नुभयो हाजिरी जमातमा। त्यही घटनामा अहिले तपाईँ हामी थुनिएको भए प्रहरीले पनि के गर्थ्यो, निकायले पनि के गर्थ्यो, अरू राज्यले पनि के गर्थ्यो, जेलको जेल सडिन पर्थ्यो।
होइन, प्रेस स्वतन्त्रता नै हनन भयो नि त।
होइन, तपाईँले भोलि लेख्नुहोस् त, तपाईँको पछाडि भोलि मिडिया छ भने तपाईँ यत्रो मिडिया खोलेर बस्नु भएको छ, तपाईँको पछाडि भोलि यसै गरी तपाईँको राज्य लाग्छ कि लाग्दैन? तपाईँलाई त राज्यले खेद्दै को खेद्दै खेद्दै को खेद्दै खेद्दै को तपाईँ बोल्न पनि पाउनुहुन्न, त्यसरी मुन्टो भाँच्छ। अब यहाँ त के छ, जो भित्र पस्यो त्यही मान्छे सबभन्दा ठुलो हाकिम भएर निक्लिन्छ। यहाँ त तपाईँको अवार्डै पाउँछ उसले त। त्यो भएर के छ भने यो व्यवस्थालाई एकपछि अर्को दलाल बनाउनु, यो कस्तो व्यवस्था त भन्नुहोस् त। जन्मिन पनि नपाउने, जन्मिने बित्तिकै पैसा लिने, म मर्न पनि नपाउने, मर्दा पनि मेरो पैसा लाग्ने, म विवाह गर्न पनि नपाउने, विवाह दर्ता गर्दा पैसा लिने। अब राष्ट्रिय परिचय पत्रको नाममा फेरि पैसा छ, नागरिकता बनाउन जाउँ 3 दिन 4 दिन वडामा तपाईँको पैसा लाग्छ, अनि तपाईँको त्यो घुम्दा घुम्दै तपाईँको पैसा सिद्धिन्छ। पासपोर्ट बनाउन जाउँ महिनौ दिन लाइन लाग्छ, खाजा खानु पऱ्यो, खाना खानु पऱ्यो, बस्नु पऱ्यो, गर्दाखेरि तपाईँ 10-12 हजार पासपोर्ट बनाउनु नाममा खर्च हुन्छ। यो कस्तो व्यवस्था त, कसका लागि? उहाँहरूलाई अगाउनको लागि ल्याएको व्यवस्थाले गर्दा यो तपाईँको यो पद्धति नै फेल भइसकेको छ। यो पद्धति जबसम्म सफा गर्न चाहनुहुन्न भने तपाईँहरू गगन कुमार थापा पनि जति तपाईँले ठुला कुरा गरे पनि तपाईँ त्यो विशाल नदीमा पखालिनुहुन्न। रवि लामिछाने पनि जति ठुला गर्नुहोस्, अब सरकारमा बस्नुन्जेल पर्सिका दिन तपाईँ सरकारबाट बाहिर निस्केपछि तपाईँको पनि कुन हालत हुन्छ, भाग्नुपर्ने कन्डिसन आउँछ। त्यो भएर म त के भन्छु भने व्यवस्था पहिला सफा गरौँ, एकजुट भएर पहिला व्यवस्थामा तपाईँको कहाँनिर छ परिमार्जन गरौँ। यही व्यवस्था चाहिन्छ, यही मान्छे चाहिन्छ, यसैले नेतृत्व गर्नुपर्छ भन्ने कुरा नगरौँ। सबै मिलेर एउटा गोलमेज सरकार बनाऊ अनि नयाँ फ्रेस म्यान्डेटसहित चुनावमा जाउँ। के चुनावमा जाने बेला त भइसक्यो त, अर्ली इलेक्सनमा जाने बेला भइसक्यो, सरकारै नबन्ने अवस्था भइसक्यो हो।
मध्यावधिमा जानुपर्ने हो र अहिले?
अर्ली इलेक्सनमा जाने, यो हेर्नुहोस् न, यो पछि अब सरकार सपोज यो गिर्यो होइन, अब अहिले हल्ला के आइरहेको छ तपाईँले सुन्नुभएको छैन, अहिले उत्कर्षमा कहाँ पुगेको छ यो समाज भने प्रधानमन्त्रीलाई मोदीजीले छुट्टै 40-45 मिनट कति भेट्नुभयो, अब प्रधानमन्त्री आउनुभयो, फेरि हिजोकै समीकरण बन्छ, कङ्ग्रेससँग गएर प्रधानमन्त्री मिल्नुहुन्छ भन्ने पनि आइरहेछ।
किन?
यो त टिक्दै टिक्दैन सरकार भन्ने आइरहेछ। एमाले र काङ्ग्रेस पनि सरकार बनाउन लागिरहेछ भनेर आइरहेछ।
अस्ति भर्खर सरकार बनेको 3 महिना भइरहेछ, फेरि सरकार बनाउने भनेर लागेका लागे लागेका लागेछन् भनेपछि यो 1.5-1.5 महिना, 2-2 महिना, 3-3 महिना राज गर्ने सरकार त हामीलाई चाहिएको छैन। त्योभन्दा त बरु हामीलाई त तपाईँको त राम्रोसँग पर्मानेन्ट कसले काम गर्छ त्यही सरकार चाहिएको छ। त्यो भएर यो सरकार बन्ने स्थिति तपाईँको बनाउने र गिराउने खेलले गर्दा पनि हामी फ्रेस इलेक्सनमा जानु पर्यो र मेजोरिटी एउटा पार्टीलाई दिनु पर्यो कि काम गर्नु।
अब यही कुरामा के भन्छन् नेताहरू भने अब यो व्यवस्थाभित्र जति पटक चुनाव गरे पनि कसैको बहुमत आउँदैन,
हो हो
अनि त्यहाँ चुनावमा मात्र गइराखेर खर्च मात्र गरेर के अर्थ?
हो, त्यो भएर त उहाँहरूले त पनि उठाउनु भयो नि त प्रश्न। प्रश्न यहीँनिर हो। यो व्यवस्थामा 100 चोटि चुनाव गरे पनि कुरा यही हो, यो व्यवस्थामा 50,000 चोटि चुनाव गरे पनि यही नै हो। त्यो भएर मैले के भने यो व्यवस्था जबसम्म परिमार्जन हुँदैन भने न देशै बन्दैन क्या। देश बनाउनलाई पठाएको कि हामीले ढुकुटी राज्यको ढुकुटी सिद्ध्याएर दिनकै दिन घरै पछि नेता बनाउन पठाएको त, यो पनि त हामीले बुझ्नु पऱ्यो नि त। त्यो भएर फ्रेस इलेक्सनमा जानु पऱ्यो, फ्रेस म्यान्डेट ल्याउनु पऱ्यो, राम्रा राम्रा भिजन भएका जनताले छान्नु पऱ्यो। अब धेरैचोटि राजनीति गरेर सात पुस्ता कमाउनु भएकोहरू घरमा पनि बस्नु पऱ्यो, सानो सानो भाइ बहिनीहरूलाई, सानो सानो आफूसँगका छोराछोरीहरूलाई सिकाइदिनु पऱ्यो।
अनि यो देशका नेताहरू जस्तो बाँचुन्जेल उहाँहरूलाई औषधि उपचार भनौँ के भनौँ उ गरौँ राज्यले थेकिदियो, मरेपछि पनि उहाँहरूका नाममा चाहिँ नि प्रतिष्ठान भन्छन् के भन्छन्, अनि त्यसमा करोड करोडका बजेटहरू चाहिँ नि इस्यु हुन्छन्।
अनि के काम गर्नुभएको छ त उहाँहरूले? त्यही भ्रष्टाचारको फाइल बोकेर हिँड्नु भएको त्यो जिन्दगीभर बाँचुन्जेली के त्यस्तो ठुलो काम गर्नुभएको छ र मरेपछि पनि मरे उपरान्त भनेर उहाँहरूका नाममा चाहिँ तपाईँको त्यो प्रतिष्ठान बनाउनु पर्ने यो गल्ती काम हो कि हामी नै गलत गरिरहेको छौँ भन्छु है म चाहिँ। यो त यसको विरोधै हुँदैन। फेरि कस्तो यो भर्ती केन्द्र भयो कि राजनीतिक भने तपाईँको यसको विरोध पनि हुनु पऱ्यो कि के त्यस्तो ठुलो काम गर्नुभयो त देशलाई राष्ट्रलाई एकदम उल्का गर्नुपर्ने 100वटा रोजगार होइन हो।
यो व्यवस्था उहाँहरूले ल्याउनु पऱ्यो नि त, यो व्यवस्था ल्याउनलाई पटक पटक।
अब यो व्यवस्था भनेको तपाईँको एउटा व्यक्ति फालेर यो व्यवस्था 100 जनाले राज गर्नका लागि अनि त्यो 100वटा घरै पछि राजा बनाउनको लागि त यो व्यवस्था होइन नि त। देश बनाउनु भएको यो व्यवस्था ठिक थियो, हिजो राजाले गरेन, राज संस्था भएन भनेर तपाईँको यो पनि भएन त्यो पनि भएन भने दोष लाएर फालिसकेपछि आज त उहाँहरूले त त्यो दोष पनि उहाँहरू सहन नमान्ने। हामीले पनि गल्ती गरेछौँ, हामीले पनि जानेनौँ, हामीले पनि नेपाली सुहाउँदो माटोलाई सुहाउने व्यवस्था ल्याएनौँ भन्न पनि उहाँहरू नसक्ने। अनि तपाईँको व्यवस्थालाई पनि बेला बेलामा दोष पनि दिने, घोचपेच गर्ने, अहिले बेला बेलामा के पनि भन्ने संशोधन गर्नु पऱ्यो, यो संविधान संशोधन गर्नु पऱ्यो भने आफै कुरा पनि उठाउने, आफै बोक्सी आफै धामी आफै झाँक्री बनेपछि चाहिँ यो घिनलाग्दो अवस्था भयो कि नेपाली राजनीतिमा नेपाली नेताहरूको चाहिँ।
त्यसो भए के सडक आन्दोलन?
अब सडक आन्दोलन गरेर हिजोको जस्तो माओवादीले जस्तो फुटाउन पनि मिलेन, 17,000 मान्छे मार्न पनि मिलेन, हेर्नुहोस् त्यस्तो सबैले पाप गर्न पनि सकिँदैन।
अनि
उहाँले त त्यो पाप गरे पनि दुधले नुहाइहाल्नु भएको छ, किनभने 10 अब गर्ने के भनेदेखि तपाईँको अब तपाईँको यसैलाई फ्रेस म्यान्डेटमा जान सकिन्छ, गोलमेचको सरकार बनाउन सकिन्छ, अर्ली इलेक्सनमा जान सकिन्छ, तपाईँको भोलि तपाईँको जसलाई तपाईँको एउटा मेजोरिटी पार्टी बनाउन सकिन्छ, अनि उसले तपाईँको 5 वर्ष जति उसले सरकार चलाउँछ अथवा कति वर्ष उसले सरकार चलाउँछ, उसले राम्रोसँग सरकारलाई चलाउँछ, राम्रोसँग उसले ड्राइभ गर्छ अनि देश बन्छ।
अब गर्ने के त?
त्यसरी पनि बन्छ नि त। जिरोमा पुगेपछि त फेरि एक आउँछ नि त, एक गढ घटेर सबभन्दा पुग्ने तपाईँको जिरोमै हो, जिरोमा पुगेपछि एक अङ्क बढ्छ क्या।
अनि त्यसमा पनि त फेरि दोहोरिने पात्र त यिनै होला नि
होइन होइन, कानुन कसिलो भइसकेपछि दोहोरिएर केही फरक परेन क्या। कति त तपाईँको फिल्टर हुनुहुन्छ क्या योपालि, मान्नुहोस् योपालि र यही व्यवस्था भइरह्यो, यही व्यवस्थामा तपाईँको चुनाव भए पनि फिल्टर हुनुहुन्छ क्या। यहाँ त टेको लागेर न बनेको हो, टेको नलागिसकेपछि त एक्लै त्यो खाडलमा उभिँदा त को कति गरौँ छ पानीभित्र भन्ने कुरो त थाहा भइहाल्छ नि। त्यो भएर तपाईँको के छ भने भर्रा आएको त्यो असारे भेलले बगाइदिइहाल्छ। हेर्नुहोस् अब योपालि त तपाईँको यो व्यवस्थैमा चुनाव भए पनि धेरै नेताहरूको मुटुमा ढ्याङ्गो ठोकिसकेको छ अर्ली इलेक्सनभन्दा। अब अर्ली इलेक्सन भयो भने एउटा राम्रो जनतालाई के राहत हुन्थ्यो भने एउटा सुदृढ बाटोमा जान सक्थ्यो कि। तपाईँको अर्ली इलेक्सन पनि यही व्यवस्थामा होइन, तपाईँको कानुन संशोधन यो तपाईँको चुनावी यो जुन गर्ने गठबन्धनवालाहरू छ त्यो कुराहरूलाई संशोधन गरेर कुनै कुनै प्रक्रियाहरूलाई संशोधन गरेर चाहिँ चुनावमा गयो भने चाहिँ देशले अझै पनि गति चाहिँ लिन्छ, गति लिन नसक्ने चाहिँ भएको छैन। अब तपाईँको सधैँ भेन्टिलेटरमा त मर्छ नि एक दिन, सधैँ भेन्टिलेटर त कति दिन थेक्ने र भनौँ, न पैसाले थेक्छ न डाक्टरले राख्न मान्छ। हाम्रो त्यही अवस्था हो नि त देशको अहिले। भने यो व्यवस्थालाई सधैँ भेन्टिलेटरमा राखेर त भएन नि त। उहाँहरूलाई कति दिन उहाँहरूले राज गर्नका लागि यो भेन्टिलेटरमा राख्ने त, उहाँहरूले पनि त अब फुकुवा गर्नु पऱ्यो नि त, नाति नातिना होलान्, सन्तति होलान्, भोलि आउने पुस्ता होलान्, सराप छ नि त भोलि। त्यो भएर चाहिँ म के भन्छु भने यो व्यवस्थालाई एकचोटि राम्रोसँग चाहिँ तपाईँको मूल्याङ्कन गर्ने व्यक्तित्वहरू आएर विज्ञहरू बसेर गोलमेचको सरकार बनाएर फ्रेस म्यान्डेटमा जानुपर्छ
त्यो सोलुसनको बाटोमा।
बाटो।
अहिले थिएकोमा चाहिँ दुई नयाँ युवा नेताहरू, नेपाली काङ्ग्रेसले बोकेको बालेन शाह, नेकपा एमाले बोकेको रवि लामिछाने, नेपाली काङ्ग्रेसले खेदेको रवि लामिछाने, नेकपा एमाले खेदेको बालेन शाह, को कति पानीमा छन् ठ्याक्कै पता।
अब कामको हिसाबले हेर्नुहोस्, संसदीय यात्रामा पनि हुनुहुन्न, क्षेत्राधिकारकोमा पनि महानगरपालिकाभित्र के नै छ र तपाईँ हामीले देखेकै हो, प्रमुखै भए पनि मन्त्रीको हैसियतभन्दा निकै तल प्रोटोकलमा पनि भएको व्यक्तिले आज तपाईँको काठमाडौँ त सर्लक्कै उठाइसक्नु भएको छ। गाउँ गाउँमा यति यति तपाईँको दुर्गम दुर्गम जिल्लामा उहाँको नामको चर्चा छ, फोटो टाँसिया छ, भनेपछि त्यो व्यक्तिसँग त मान्छेलाई आस्था छ, त्यो व्यक्ति
कोरियातिरको एउटा युनिभर्सिटीमा पढाइ हुन थालेछ लिडरसिप अफ बालेन शाह भनेर।
बालेन शाह भनेर भने तपाईँको त्यति त कुनै नेताले गर्न सक्नु भएको छैन। रवि लामिछाने र बालेन शाहको कम्पेयर हुन सक्दैन। उहाँले काम गरेर देखाइसक्नु भएको छ, उहाँले जाँच परीक्षण पास गरिसक्नु भएको छ, रिजल्ट आउनु अगावै उहाँको बारेमा तपाईँको मान्छेले हुटिङ गरिसकेका छन्। रवि लामिछानेको 100 दिनको अब तपाईँको 1-2 दिनमा आउला उहाँको डेलिभरीको सबै कुराहरू। अब 100 दिनमा उहाँले के के काम गर्नुभयो, उहाँले पनि नगरे त म गृह मन्त्रालयमा भन्दिनँ, तपाईँको छोटो समयमा यत्रो एट्याक हुँदा पनि काम त गरिरहनु भएको छ। तर अझै पनि बालेन शाहको अगाडि चाहिँ रवि लामिछानेलाई चाहिँ तपाईँको मलाई के लाग्दैन भने कम्पेयरै गर्न मिल्दैन। उहाँले धेरै काम गरिसक्नु भएको छ, बालेन शाहले त धेरै देखाइसक्नु भएको छ।
त्यसो भए अब देश बनाउँछ कसले, बालेन शाहले कि रवि लामिछाने?
होइन, बनाउने नै बालेन शाहले हो। पछि तपाईँलाई म दुई तिनवटा काम, उहाँ इन्जिनियर पनि होइन र पेसाले पनि, अब बनाउनु इन्जिनियर त भवन बनाउने जस्तो देशै बनाउनुहुन्छ, उहाँ त इन्जिनियर त होइन नि त पेसाले। अब अर्को कुरा के छ भने तपाईँको रवि लामिछाने त संसदीय यात्रामा आइसक्नु भएको छ, उहाँ त संसदीय यात्रामै हुनुहुन्न। यात्रामा नहुँदा महानगरपालिकामा त यति गर्नुहुन्छ, भोलि यात्रामा आए के गर्नुहुन्छ, त्यो मान्छेले मूल्याङ्कनै गर्न सकेका छैन। त्यो भएर बालेन शाहको अझ अगाडि छ कि तपाईँको यो रेटिङै हेर्ने हो भने पनि बालेन शाहलाई हेर्ने नजर तपाईँ हामी जतिकोले मान्छेले बुझ पचाउनु हुँदैन, उहाँलाई अझ अगाडि छ कि। यो देश बनाउन चाहिँ म के भन्छु भने बालेन शाह जस्तै मान्छे चाहिन्छ, बालेन शाह एक्लैले सक्नुहुन्न, बालेन शाह जस्तै मान्छे चाहिन्छ। बालेन शाह जस्तै मान्छे तपाईँको 5 जना भयो देश बन्छ।
तर बालेन शाहले पनि त प्रयत्न गर्दा गर्दै त्यही त्यो न्यु रोडको फुटपाथमा हेर्नु त, फुटपाथमा अहिले पनि तपाईँ हामी जाँदाखेरि हिँड्न गाह्रो छ। जो नेताहरू त्यहाँ यताउता गर्छन् उनीहरू गाडीमा हिँड्ने हुन्, उनीहरूलाई मतलब भएन, हिँड्ने सर्वसाधारणले हो। बालेन शाहले यो सर्वसाधारण हिँड्ने फुटपाथ अलि लामो बनाऊ, अलि ठुलो बनाऊ, सडक अलि चौडा गरौँ भन्दाखेरि रातारात पिच गरेर हाम्रो क्षेत्राधिकार भनेर कत्रो लफडा पऱ्यो नि।
होइन, बालेनलाई त समन्वय नगरे हो कि त्यो बालेनसँग डराएको भन्छु कि म, सरकारले समन्वय नगरेको, वडा अध्यक्षहरूले सहयोग नगरेको, त्यो भनेको त सरकार डराएको, सरकार यसरी लकलक हल्लिएको हो कि बालेन शाहले सबै जनताले त तपाईँको अहिले त सामाजिक संस्थाले झुटै बोल्न मिल्दैन, घरबाट के खायो भन्ने कुरा त थाहा हुन्छ, जनताले त मूल्याङ्कन गरिसक्यो। बालेन त एक्लैले पनि तपाईँको कानुन बनाउन सक्दछ, बालेन त एक्लैले पनि देश बनाउन सक्दछ, बालेन त एक्लै सबै एक्लै वान म्यान गर्न सक्दछ, वान म्यान आर्मी जस्तो रहेछ बालेन त। भने यिनीहरूलाई त तपाईँको गाडीमा टेवा दिएर, अनेका गाडीमा पेवा राखेर, गाडीमा सेवा दिएर हामीले अनेक चिज किन गर्ने भन्ने कुरा जनताले बुझिसक्या भएर उहाँलाई त टसल त्यसमा हो, काम गरेकोमा ईर्ष्या हो, जलन हो। म एउटा कुरा के भन्छु भने बालेन शाहले भन्नुभएको कुरा ठिक हो नि त होइन र, फुटपाथ त बढाउनु पर्ने नै थियो। भोलि 72 सालको जस्तो भूकम्प आयो भने त ठुलो तपाईँको दुर्घटना हुन्थ्यो, गाडी यति, मान्छे यति, फुटपाथ यति, किचाकिच हुन्थ्यो। उहाँले त त्यो अगाडि नै सोचेर, यो नेताहरूले सोच्नुपर्ने कुरा उहाँले सोचेर गरिरहनु भएको छ भने तपाईँको यी नेताहरूले त thank you भन्नु पर्थ्यो, हामीले सिकेको थिएनौँ, तपाईँले सिक्नुभयो, तपाईँ नयाँ नयाँ छ, नयाँ भिजन हुन्छ भन्ने सोच्नुपर्नेमा त बालेनको त अझ उल्टो तपाईँको खैरो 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 खन्नु भनेको चाहिँ काम गरेको पचाउन नसके मात्रै हो कि, तपाईँ हामीले बुझेकै कुरा हो त्यो त।
जस्तो यो काम गरेको पचाउने पाटोमा चाहिँ बालेन शाहको आफ्नै शैली र उहाँको आक्रामकता, त्यसले चाहिँ अलिकति सुपाच्य नबनाउनमा कतिको भूमिका खेलेको छ
हो, आक्रमण शैली चाहिँ उहाँहरूलाई मन नपराउन सक्छ। आक्रमण भने चाहिँ के हुनुपर्ने जस्तो लाग्छ उहाँहरूलाई भने संसद भवनमा गएर रोस्टम घेर्नेलाई मात्रै आक्रमण भन्नुहुन्छ कि काम गर्नेलाई आक्रमण भन्नुहुन्न नि त। नेताहरूको परिभाषै फरक छ के, यो हामीले बुझिदिनुपर्छ। फेरि उहाँलाई उहाँले काम गर्नुभएको आक्रमण तरिकाले, उहाँले रिजल्ट दिन खोज्नु भएको छ आक्रमणै तरिकाले, उहाँ लागिरहनु भएको छ देशप्रेमी नै भएर साँच्चीको देशलाई माया गर्नुहुँदैछ भन्ने हिसाबले नै लागिरहनु भएको छ, रोजगारी पनि सृजना गरिरहनु भएको छ, देखिरहेको छौँ आफ्नै थोरै दायरामा पनि उहाँले। त्यो भएर यस्तो चिज काठमाडौँको सडकहरूमा तपाईँको साडी उचालेर, कुर्ता सुरुवालले उचालेर, प्यान्ट माथि सारेर हिँड्नु पर्थ्यो, मजाले हिँड्न सकिन्छ। न्यु रोडका गलीहरू कति सफा राख्नु भएको छ, अझै पनि कति ठाउँ त तपाईँको त्यो अझै पनि उहाँले गर्दा गर्दै पनि नसक्नु भएको, उहाँलाई च्यालेन्जै भएको छ त्यो काममा, तपाईँको सहयोगै गरेका छैनन्, म त नागरिकले पनि गरेनन् भन्छु। अझै तपाईँको फोहोर प्लास्टिकहरू त्यति नै फालिदिरहेका छन् र पनि त्यति हुँदा पनि एक्लै पनि बालेन शाहले त्यो रोडलाई एकदम त्यो धुलामे रोडलाई यति सफा बनाउनु भएको छ, चिल्लो नै बनाउनु भएको छ।
अनि देशभित्रै चाहिँ जस्तो उद्यमी व्यवसायी अथवा जसले केही गर्न चाहन्छ ती व्यक्तिहरूले त्यो गर्ने वातावरण चाहिँ कस्तो छ त?
गर्न दिएका छन् त, गर्नै दिएका छैनन् नि त, देशभित्रैबाट गर्न दिएका छन् त।
गर्नै दिएको छैन
सरकारले समन्वय नगर्नु बालेनलाई, सरकारले गएर विरोध गर्नु, त्यो तपाईँको उहाँ रोस्टम रवि लामिछानेलाई घेरा जस्तो एमाले फेरि बालेनको बारेमा जे तथा नाम भन्नु भनेको त सरकारले सहयोग गर्यो त होइन।
त्यो नेताहरूको हकमा। अनि उद्यमी व्यवसायीहरूको हकमा
होइन, उद्यमी पनि के भयो भने उद्यमी पनि यहाँ सीमित उद्यमी मात्रै भयो क्या, हातको औँलामा गर्न मिल्ने उद्यमीहरू चाहिँ विभिन्न पार्टीहरूमा लाग्नुभएको, विभिन्न पार्टी अध्यक्षहरूसँग हुनुभएको, एक कल फोनमा उहाँहरूको के के छुट्नुपर्ने, के के लिनुपर्ने दिनुपर्ने एक कल फोनमा हुन्थ्यो। अब बालेन त भेट्नै पनि मैले सुनेको 5औँ महिना लाग्ने, भेट्नै उस्तै पऱ्यो 10 महिना लाग्ने भनेपछि त बालेनसँग त त्यो एक्सेस नहुने भयो। बालेनसँग त्यो एक्सेस नभएपछि उहाँहरूको त तपाईँको भट्टाभट्टी पैसाको धन्दा नहुने भयो। त्यो भएर चाहिँ बालेनजीलाई चाहिँ मन नपराउनुको कारण चाहिँ यो हो कि पछिल्लो समय
उहाँको हकमा। यता यो उद्यमी व्यवसायहरू पनि पछिल्लो समय के भने जो नयाँ आएका छन्, विदेशबाट फर्केर आएका अथवा यहीँभित्र केही गरिरहेकाहरू, हामीले केही गर्न चाहन्छौँ गर्नै पाइएन, नेगेटिभिजम हाबी भयो भन्ने खालका तर्कहरू गर्छन्।
हो।
कतिपय चाहिँ नि यो आयुर्वेदिक उत्पादन गर्नेहरूदेखि सबै यो ठ्याक्कै त्यो खालको वातावरण देखिया हो।
अब तपाईँलाई म एउटा कुरा भन्छु, यो श्रीकेश तेलको बारेमा मैले अस्ति हेरेको थिएँ। हेर्नुहोस् है, यो श्रीकेश तेल आफ्नै देशको उत्पादन बेच्न चाहने, बजार पाउनको लागि उसले सङ्घर्ष गरिरहेछ। त्यत्रो तपाईँको इन्टरनेसनल बजारलाई तपाईँको त्यो तपाईँको एउटा मिट गर्नु पऱ्यो त्यो क्राइटेरिया मिट गरेर आफ्नो तेल ल्याएर बजारमा नेपालीहरूलाई बेचौँ भन्दाखेरि त तपाईँकोलाई विभिन्न लान्छनाहरू लगाइएको छ भने, विभिन्न कुराहरू लगाइएको छ, झुटो आरोपहरू पनि लगाइएको होला भनेदेखि तपाईँको के छ भने भएको आरोप त लगाउन पाइयो, तर नभएको झुटो आरोप त लगाउन पाइएन। त्यो भएर म त के भन्छु भने काम गर्छु भनेर यहीँबाट तपाईँको रोजगारी प्रदान गर्छु, नेपालकै भूमिबाट तपाईँको केही गर्छु, नेपालकै भूमिमा फलेको चिजहरू उत्पादन गरेर म काम गर्छु भन्ने व्यक्तित्वहरूलाई चाहिँ तपाईँको वातावरण नदिनु भनेको चाहिँ गलाउन खोजेको हो क्या। त्यो गलाएर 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 यहाँबाट भगाउन खोजेको। त्यो भएर चाहिँ हामीले त्यो बुझ्नुपर्छ, तपाईँ हामी जतिको मान्छेहरूले सपोर्ट गर्नुपर्छ त्यस्तो चिजलाई जस्तो लाग्छ मलाई।
श्रीकेशको जुन कुरा गरिहाल्नुभयो, उहाँहरूले केही दिन अगाडि प्रेस मिट पनि गर्नुभयो। उहाँहरूका तर्क दाबी आफ्नै छन्। सामाजिक सञ्जालमा जे खालका भिडियोहरू आइरहेका छन् ती तर्कलाई पुष्टि गर्छन् कि सामाजिक सञ्जालले यत्तिकै त्यो अफवाह फैलाएर राम्रो कुराहरूलाई पनि नेगेटिभिजम हाबी गरिदिएको छ?
अब यो चाहिँ एउटा सामाजिक सञ्जाललाई पनि मोनिटरिङ गर्ने दायरा पनि छैन क्या हामीसँग, मेकानिजमै नभए हो कि जस्तो पनि लाग्न थालिसक्यो। अब पत्रकार महासङ्घ तपाईँको सुतिरहेछ, अरू सूचना विभागहरू सुतिरहेछन्, अब मन्त्रालय पनि सुतिरह जस्तो भयो। अब तपाईँको यो मेकानिजम दह्रो नहुनु भनेको सबभन्दा डरलाग्दो कुरा त्यही भयो। अब श्रीकेश तेलले बिचरा अस्ति पत्रकार सम्मेलन गर्यो, आफ्नो बजार पाएन भनेर उसले त्यो बारेमा नकारात्मक सन्देश फैलाएपछि झनै बजार पाउँदैन, लगेर तेल उसले कहाँ फालोस् त। यही कारणले गर्दा नेपाली उत्पादनहरू कहीँ पनि तपाईँको ठाउँ पाएको छैन कि। दुधहरू तपाईँको देखिरहनु भएको छ, बनेपाबाट दुध बिक्री नभएर प्लास्टिकको दुध हामी इन्डियाको किन्छौँ बरु, अब यहाँको दुधले पुग्दैन, तपाईँको कहाँ कहाँबाट आउने दुधहरू किन्छौँ। यहीँबाट उत्पादन गरेका कृषकहरूको दुधले तपाईँको ठाउँ बजार नपाएपछि उहाँहरूले लगेर बाटोमा पोख्नुभयो। तरकारीको स्थिति हेर्नुभयो, गोलभेडाहरू हामीले सडकमै फालेको देखाएको छौँ, फलफुल हामीले सडकमै फालेको देखाएको छौँ भने यहाँको उत्पादनलाई बन्द गर्ने, मैले भने नि देशै कहाँबाट चल्यो के, ड्राइभिङ कसले गरिरहेछ, सिटमा ड्राइभर एउटा देखियो, त्यो गाडी कहाँबाट मोनिटरिङ भइरहेको छ नि बुझ्न सकेन। त्यो भएर तपाईँको के छ भने यो देशलाई एकपछि अर्को खाडलमा हाल्ने व्यक्ति को बाहिर उत्पादन हुनुभएको छ, को व्यक्ति त्यस्तो जन्मिनु भएको छ र को व्यक्तिले चलाइरहनु भएको छ भन्ने कुरा नै तपाईँको यो डरलाग्दो भएर यो सम्पूर्ण दोष चाहिँ तपाईँको, म चाहिँ यो दोषको अहिले यो सम्पूर्ण चिजको दोष चाहिँ म कसलाई दिन्छु भने कार्यकारी प्रधानमन्त्री भन्ने, अनि व्यवस्था कार्यकारी बनाउने, अनि तपाईँको काम गर्न चाहिँ आफू कार्यकारी नसक्ने, त्यो चाहिँ के दोष दिने भने संसद भवनमा हामी चाहिँ यति यतिजना सांसद मिलेर बनेको प्रधानमन्त्री हुँ म भनेर त्यो दोष देखाउने कारणले गर्दाखेरि चाहिँ तपाईँको कुनै पनि चिज, मैले भने कुनै पनि चिज अब स्थिर हुँदैन क्या, व्यवस्था परिवर्तन नहुन्जेल कुनै पनि चिज, चाहे त्यो जोसुकै आओस्, कासा तपाईँको यो काया पलट गर्छु भन्यो भने पनि त्यो मान्छेले सक्दैन कि,
त्यसो भए अब अन्तिममा यो व्यवस्था परिवर्तन नभएसम्म यो अवस्था कुनैमा पनि परिवर्तन आउँदैन।
हुँदैन। किनभने नेताहरूलाई पनि त्यो भइसकेको छ, उहाँहरूले कानुन संशोधन बेला बेलामा भन्नुको कारण यही हो। बेला बेलामा हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने कुरा झिकिराख्नु भएको छ नेपाली काङ्ग्रेसकै नेताहरू, दिग्गज कोइराला फ्यामिलीहरूले नै पनि त्यही हो। हिजो कोइराला फ्यामिलीले हिन्दू राष्ट्र चाहिँदैन धर्मनिरपेक्षता भनेर घोषणा गरेको तपाईँको त्यही पार्टीभित्रका व्यक्तित्वहरूले पनि अब धर्मनिरपेक्षताको बारेमा सोच्नुपर्छ भनिसक्नु भएको छ। अब हिजो अस्ति अस्ति भर्खरै यो चुनावको विषयमा त परिमार्जन हुनुपर्छ कानुन भन्ने कुरामा तपाईँको गगन थापाले बोलिसक्नु भएको छ भनेदेखि जो जसले ल्याउनु भएको यो व्यवस्था तपाईँको बुइ चढेर त्यो बुइ चढेकाहरूले नै त्यो बुइ छोडिसक्नु भएको छ। त्यो भएर चाहिँ व्यवस्था राम्रो भयो भने देश बन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँहरूलाई पनि यो मेरो मलाई समय दिनुभयो त्यसको लागि धन्यवाद।